ओके, आज चाहिँ हामी सर्वेको इरर अनि सोर्स अफ इरर पढ्न गइरहेको छौँ है त। सो इरर भनेको चाहिँ के हो? इरर भनेको चाहिँ हाम्रो सपोज तिमी यहाँदेखि यहाँसम्मको डिस्टेन्स नापेको छौ, यो डिस्टेन्स 5 मिटर छ, तर तिमीहरूले यहाँबाट यहाँसम्म त्यो रियल लाइफमै नाप्दाखेरि यो तिमीहरूले कति ल्यायो? 4.8 मिटर ल्यायो भने यहाँबाट डिफ्रेन्स आयो नि त, हुनुपर्ने 5 मिटर भयो 4.8 मिटर भनेपछि यो जुन डिफ्रेन्स छ यसलाई नै हामीले इरर भन्छौँ। हाम्रो ट्रु भ्याल्यु र हाम्रो मेजर्ड भ्यालुको डिफ्रेन्सलाई नै हामीले इरर भन्छौँ। त्यसपछि हाम्रो source of error। Source of error भने के हो? सोर्स अफ इरर भने इररको सोर्स तिन टाइपको हुन्छ। नेचुरल इरर, त्यसपछि अर्को हुन्छ इन्स्ट्रुमेन्टल इरर, त्यसपछि अर्को हुन्छ पर्सनल इरर। ठिक छ। हाम्रो नेचुरल इरर भनेको के हो? हाम्रो नेचुरल कन्डिसन, हाम्रो इन्भाइरोमेन्टल कन्डिसनले गर्दा हुने इरर। जस्तै सपोज के भयो अरे भन्दा, अहिले टेम्परेचर 20 डिग्री सेल्सियस छ होइन सपोज, त्यसपछि तिमी अब फिल्डमा नाप्न गयौ अरे, फिल्डमा त ल सपोज 30 डिग्री सेल्सियस छ। अब अहिले जुन तिम्रो के भन्दा सपोज तिम्रो मेजरिङ टेप छ नि, यो स्टिलको मेजरिङ टेप छ, यो स्टिलको मेजरिङ टेप त अहिले जाडोमा यो कन्ट्र्याक्ट हुन्छ, गर्मीमा एक्सपान्ड हुन्छ। त्यो थर्मल एक्सपान्सन भन्ने तिमीहरूले फिजिक्समा पढाएको थियो होला नि त, थर्मल एक्सपान्सन, जसको कारणले गर्दा यो स्टिलमा त अलिकति यता कि त अलिकति यता त्यो हामीले यो तलमाथि हुनसक्छ नि त यसको लेन्थ, जसको कारण हाम्रो यहाँ नाप्दाखेरि इरर आउन सक्छ। ठिक छ, एउटा नेचुरल इरर भयो। जस्तै अर्को नेचुरल के हुनसक्छ, सपोज होइन तिमीले आज तिम्रो यो ल्यान्ड छ, यहाँ तिमीले सर्वे गर्यो अरे, अब भोलि फेरि सर्वे गर्न गयो अरे, तर के भयो अरे भन्दा भोलि बेसरी पानी परिदियो अरे, बेसरी पानी परिदियो अरे, जसको कारण तिम्रो होइन यहाँको सोइल बगाएर लैदियो अरे। भनेपछि तिम्रो सोइलको लेभल अलिकति यता भयो नि त। हिजो यहाँ गरेको सर्वे आज अलिकति तल गर्दाखेरि त केही न केही इरर आउँछ नि त। यस्तै यस्तै नेचुरल कन्डिसनले गर्दा एफेक्ट भएको छ केही भने त्यसलाई नेचुरल इरर भन्छौँ। ठिक छ। जस्तै हाम्रो ग्राभिटीले हुनसक्थ्यो, वेदरले हुनसक्थ्यो, हाम्रो समथिङ समथिङ नेचुरल कन्डिसनले भएको इरर। त्यसपछि अर्को इन्स्ट्रुमेन्टल इरर। इन्स्ट्रुमेन्टल इरर भनेको हाम्रो इन्स्ट्रुमेन्टमा देखिने इरर हो। जस्तै के हुन सक्यो, तिम्रो इन्स्ट्रुमेन्टै बिग्रियो अरे के, नाप्न गयो नाप्न गयो, ल थियोडोलाइट नै बिग्रियो अरे, थियोडोलाइटले एउटा भ्यालु दिनुपर्ने, अर्को अर्को आडै आडै भ्यालु देखायो अरे, त्यो त भएन नि त। इन्स्ट्रुमेन्ट नै इरर छ भने त हाम्रो के हुनसक्छ, इन्स्ट्रुमेन्टमै इरर भयो भने त हाम्रो इरर देखिन सक्छ। सो इन्स्ट्रुमेन्टलाई ठिक पार्नु पऱ्यो अनि बल्ल हाम्रो सही मेजरमेन्ट आउँछ। ठिक छ। त्यस्तै अर्को हुन्छ पर्सनल इरर। पर्सनल इरर भने चाहिँ जो सर्वे गर्ने मान्छे छ त्यसले गर्दा हुने इरर। जस्तै होइन हाम्रो रिडिङ छ 20.36 मिटर, तर तिमीले अब पढ्न चाहिँ यो पढ्यो, तर लेख्ने बेला चाहिँ 25.63 मिटर लेखिदियो अरे, यहाँ त इरर आयो। सो यस्तो हुनसक्छ। अथवा सपोज होइन आशुतोषले डाटा ल्याएछ, ए डाटा टिपेछ, यहाँ आवासले डाटा लेखेको छ होइन। आशुतोषले के भन्यो भन्दा 2.56 मिटर हो है भन्यो। आवासले के सुन्यो, आवास त आँडै आँडै छ नि त, त्यसले त के सुन्यो 2.53 मिटर सुन्यो अरे, अनि त्यही लेख्दैछ त अब यहाँ इरर भएन, मान्छेले गर्दा इरर। सपोज अर्को इक्जाम्पल के दिउँ भन्दा, सपोज होइन यहाँ आयुष खतिवडा छ, अनि त्यसपछि यहाँ आशिका छ, त्यसपछि यिनीहरूले थियोडोलाइट युज गरिरहन् र त्यति लेखिरह बेला ट्याक्क थियोडोलाइट आशिष राणा आएर हल्लाइदियो अरे। त्यसपछि हल्लाइदिएपछि त यहाँ यो मान्छेले गर्दा आएको इरर हो नि त, यो पर्सनल इरर, जुन सर्वे गर्ने मान्छे छ तिनीहरूले गर्दा, यो इन्स्ट्रुमेन्टल इरर पनि होइन, यो हल्लाइदिने भने नेचुरल इरर पनि होइन, यो मान्छेले गर्दा हल्लिएर अनि इरर आयो नि त यहाँ। त्यस्तै त हो त, त्यही हो। नेचुरल इरर भने नेचुरल कन्डिसनबाट, इन्स्ट्रुमेन्टल इरर भने इन्स्ट्रुमेन्ट बिग्रिया बेला, पर्सनल इरर भने मान्छेबाट। यो पहिला 2 मार्क्समा सोधाएको रहेछ है ल, स्याम्पल क्वेसनवाला समथिङमा। ल ल यति हो इरर र टाइप्स, सोर्स अफ इरर।